नमस्कार, आईपीओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आज मनकामना इन्जिनियरिङ्ग हाइड्रोपावरको आईपीओ विश्लेषण गर्नेछु। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्तालाई लगानीको धारणा बनाउन सहज बनाउने उद्देश्यसहित यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रम सुरु गर्छु आईपीओ निष्कासनका सम्बन्धमा तयार यो समाचारबाट। मनकामना इन्जिनियरिङ्ग हाइड्रोपावर लिमिटेडले साउन 28 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्दैछ। कम्पनीले यसअघि वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित स्थानीयमा आईपीओ बिक्री तथा बाँडफाँड गरिसकेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीमा असार 19 गतेदेखि साउन 2 गतेसम्म र आयोजना प्रभावित स्थानीयमा असार 19 गतेदेखि साउन 9 गतेसम्म आईपीओ बिक्री गरेको थियो। स्थानीयमा कम्पनीले जारी पुँजी 80 करोड रुपैयाँको 10% दरको 8 लाख किता आईपीओ जारी गरेको थियो। स्थानीयका लागि छुट्याइएको शेयरमध्ये 6,16,620 किता आईपीओ भने वितरण हुन सकेन। स्थानीयमा वितरण हुन नसकेको उक्त शेयर समेत जोडेर सर्वसाधारणमा बिक्री गर्न लागि हो। वैदेशिक रोजगारीमा रहेका नेपालीमा भने 2 लाख किता आईपीओ बाँडफाँड गरिएको छ। यी बाहेक 40,000 किता आईपीओ कम्पनीका कर्मचारीहरूका लागि र 1 लाख किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणमा 22,76,620 किता आईपीओ सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। सर्वसाधारणले यो आईपीओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म माग गर्न सक्नेछन्। आईपीओ निष्कासन अवधि छिटोमा साउन 31 गतेसम्म र ढिलोमा भदौ 10 गतेसम्मका लागि तोकिएको छ। सर्वसाधारणमा आईपीओ जारी हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएकाले यो आईपीओ समेत छिटो अवधि साउन 31 गतेसम्म मात्र बिक्रीमा रहने निश्चित छ। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा बीओके क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आश्वास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत आवेदन दिन सकिनेछ। साथै मेरो शेयर सफ्टवेयर मार्फत समेत आवेदन दिन सकिने व्यवस्था छ। आईपीओ निष्कासनको लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्ने care NP BB issuer rating प्रदान गरेको छ। केयर रेटिङ नेपालले केयर एनपी AAA इस्युरदेखि केयर एनपी डी इस्युरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ, जसमा केयर एनपी AAA issuer रेटिङले बलियो आधारको संकेत गर्दछ भने केयर एनपी डी इस्युर रेटिङले कमजोर आधारको संकेत गर्दछ। आईपीओ सम्बन्धी छोटो समाचारपछि अब लागौं कम्पनीको परिचयतर्फ। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी निर्माण र सञ्चालन गर्ने अभिप्रायले यो कम्पनी 2067 साल साउन 2 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। पछि 2078 साल असार 25 गतेदेखि यो कम्पनी पब्लिक लिमिटेडमा परिणत भई कारोबार गर्दै आएको छ। कम्पनीको रजिस्टर कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। यस कम्पनीले दोलखा जिल्लामा 5 मेगावाट क्षमताको घट्टेखोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरिसकेको छ। उक्त आयोजनाबाट कम्पनीले 2077 साल कार्तिक 23 गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको छ। उक्त आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 39 करोड 35 लाख 75 हजार रुपियाँ रहेको छ। कम्पनीको परिचयपछि अब कस्तो छ त पुँजी संरचना, त्यसको चर्चा गरौँ। अधिकृत पुँजी 80 करोड रुपियाँ रहेको कम्पनीको जारी पुँजी पनि 80 करोड रुपियाँ नै छ। हाल कम्पनीमा संस्थापक शेयरधनीहरूबाट चुक्ता भएको पुँजी भने 52 करोड रुपियाँ छ। सर्वसाधारणमा समेत शेयर बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ कायम हुनेछ। कम्पनीमा हाल संस्थापकतर्फ 65% शेयर स्वामित्व कायम रहेको छ। आईपीओ पछि आयोजना प्रभावित स्थानीय र सर्वसाधारणतर्फ 35% शेयर स्वामित्व कायम हुनेछ। कम्पनीले आईपीओबाट सङ्कलित रकम विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण भुक्तानीको लागि प्रयोग गर्ने जानकारी दिएको छ। पुँजी संरचनाको चर्चापछि अब कम्पनीको वित्तीय अवस्थालाई बुझौँ है त।
व्यापारिक उत्पादन सुरु गरिसकेको भए पनि कम्पनी अझै सञ्चित नोक्सानीमै रहेको छ। आर्थिक वर्ष 78-79 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 13 करोड 41 लाख रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। चालु आर्थिक वर्ष 80-81 भित्र सञ्चित नोक्सानी घटाएर 13 करोड 30 लाख रुपियाँमा झार्ने प्रक्षेपण कम्पनीले गरेको छ। वास्तविक प्रतिशेयर नेटवर्थ 74 रुपियाँ रहेको कम्पनी वास्तविक 8 रुपियाँ 37 पैसा प्रतिशेयर नोक्सानीमा रहेको देखिन्छ। विगत 3 आर्थिक वर्षको नेटवर्थमा भएको औसत प्रतिफल 13.78% ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षभित्र नेटवर्थमा औसत प्रतिफल 3 रुपियाँ 35 पैसा कायम गर्ने प्रक्षेपण कम्पनीको छ। यस कम्पनीको सञ्चालकहरूमा को को छन् त, अब त्यसको चर्चा गरौँ। कम्पनीमा 4 सदस्यीय सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा कृष्ण बहादुर उप्रेती रहेका छन्। अध्यक्ष उप्रेती राष्ट्रिय सहकारी बैंकमा 2075 सालदेखि र हाम्रो सगरमाथा बहुउद्देश्यीय सहकारी संस्थामा 2064 सालदेखि हालसम्म अध्यक्ष पदमा रहेका छन्। राष्ट्रिय सहकारी महासंघमा 2073 सालदेखि हालसम्म सञ्चालक पदको जिम्मेवारी समेत अध्यक्ष उप्रेतीले पूरा गरिरहेका छन्। यी बाहेक जिल्ला सहकारी महासंघमा 2062 सालदेखि 2072 सालसम्म उप्रेतीले अध्यक्षको जिम्मेवारी पूरा गरेका थिए। कम्पनीको सञ्चालकहरूमा भने नारायण दत्त तिमल्सिना, रामहरि बजगाई र राधेश्याम खड्का रहेका छन्। सञ्चालकहरूमा समेत कम्पनीको 1 करोडका दरले सेयर स्वामित्व कायम रहेको छ। अब कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा कति मूल्य पाउला त, अब त्यसबारे बुझौँ। धितोपत्र बजार भन्ने बित्तिकै हामीले प्राथमिक र दोस्रो बजार भनेर बुझ्न सक्दछौँ। कुनै पनि कम्पनीको आइपिओ सबैभन्दा पहिला प्राथमिक बजारमा बिक्री खुला हुन्छ। प्राथमिक बजारमा बिक्री गरेको आइपिओ बाँडफाँड गरी कारोबार योग्य बनाउन भने धितोपत्र दोस्रो बजारमा सूचीकृत हुनै पर्दछ। यस कम्पनीले पनि सोही व्यवस्था बमोजिम दोस्रो बजारसम्म सूचीकरणको प्रक्रिया पूरा गर्नेछ। प्राथमिक बजारमा हामीले खरिद गरेको यस कम्पनीको आइपिओ दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गराएपछि दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुनेछ। कम्पनीको आइपिओ पहिलो कारोबारका लागि बजार सञ्चालकले कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा 3 गुणासम्मको मूल्य रेन्ज तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा न्यूनतम प्रतिकिता 74 रुपियाँदेखि अधिकतम प्रतिकिता 222 रुपियाँसम्मको मूल्य रेन्ज नेप्सेले पहिलो कारोबारका लागि तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा कम्पनीको सेयर खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ यो अपेक्षा गरेका छौँ। लगानीको धारणा बनाउनका लागि कम्पनीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी लगानी गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।